नमस्कार, म यहाँहरूको साथी सिलु। आज यो 2025 को बडा दशैं अथवा महानवमीको दिनमा एउटा विशेष एपिसोड लिएर यहाँहरू समक्ष आएकी छु। जुन विगत केही हप्तादेखि एउटा मानसिक स्वास्थ्यको मेन्टल हेल्थ अवेरनेसको श्रृङ्खलालाई अगाडि बढाउँदै 99 डेजसम्म, 99 दिनसम्म चाहिँ यसको एउटा परिवारमा आफन्तहरूबीच आफ्नो माझमा एउटा कन्भर्सेसन सुरु गर्नुपर्छ भनेर जुन यात्रा सुरु गरेको थिएँ, त्यसको आज 25औँ भाग र यो 2025को 25th एपिसोडमा आइपुग्दा चाहिँ आजको एपिसोड चाहिँ specially for those women who are pregnant अथवा चाहिँ जसको गर्भमा सन्तान छ, जसले चाहिँ गर्भधारण गर्नुभएको छ, एक्सपेक्टेन्ट मदर्स, उहाँहरूको मानसिक स्वास्थ्यको बारेमा केही कुरा गर्न चाहन्छु। र सबैभन्दा पहिला चाहिँ यसो भनेर सुरु गर्न चाहन्छु कि यत्रो यो महानवमीमा जसमा चाहिँ शक्ति, माता शक्ति, दुर्गा, सरस्वती, सबै त्यो सुपर पावर, त्यो चाहिँ हरेक आमाको आफूमा भित्र रहेको, निहित रहेको त्यो भगवान्, त्यो देवी, त्यो शक्ति आफैमा हुन्छ। र ती माताहरूलाई, ती सुन टु बी मदर्सहरूलाई, ती प्रेग्नेन्ट वुमनहरूलाई के भन्न चाहन्छु भने हरेक महिनाको यति धेरै विशेषता छ, किनभने you are carrying a life within. त्यसले गर्दा त झनै बढी तपाईँहरूले चाहिँ आफ्नो स्वास्थ्यको केयर गर्नु अथवा आफ्नो मानसिक स्वास्थ्यको पनि शारीरिक स्वास्थ्यको पनि एकदमै धेरै हेरचाह गर्नु चाहिँ एकदमै जरुरी छ। यति भन्दा के भन्न चाहन्छु भने आज नौौँ दिन महानवमी, नौको कति महिमा छ। तपाईँहरू आमा बन्दै हुनुहुन्छ, 9 महिनासम्म तपाईँको गर्भमा चाहिँ एउटा जीवन रहन्छ र त्यसैको श्रृङ्खलामा एउटा कस्तो हाम्रो जुन जसरी यो पहिलो दिनदेखि, नवरात्रिको पहिलो दिनदेखि नौौँ दिनसम्म आउँदा चाहिँ देवीले, शक्तिले एउटा फरक फरक रूपहरू धारण गर्दै आएको हुन्छ नि, त्यस्तै चेन्जेसहरू चाहिँ आमाको शरीरमा पनि भइरहेको हुन्छ, मनमा पनि भइरहेको हुन्छ। सबैभन्दा पहिलो दिन चाहिँ जसरी प्रथमम शैलपुत्री भनिन्छ होइन, शैलपुत्री चाहिँ एउटा हिमालको छोरी होइन, हिमालको छोरी भनेपछि you have that when you become a mother, when you become pregnant होइन, भित्र एउटा जीवन बसिसकेपछि चाहिँ तपाईँमा चाहिँ एउटा हिमालको जस्तो फाउन्डेसन, एउटा अडिगपना, I'm going to be a mother, कत्रो ठुलो कुरा हो नि त त्यो हिमाल संसार तपाईँभित्र अटाएको हुन्छ। त्यसले गर्दा चाहिँ त्यो शैलपुत्री हुन त चाहिँ आफूलाई पहिलोचोटि नै ओहो अब I am ready for the journey होइन, मेरो जीवनभरिको लागि चाहिँ ममा चेन्ज आउँदैछ भन्ने कुराले त्यो एउटा बीजारोपण भएको जस्तो हो पहिलो महिना। त्यस्तै गरी दोस्रोमा चाहिँ तपाईँहरूको ब्रह्मचारिणी भनिन्छ। हामी यो नवरात्रिको दोस्रो दिन ब्रह्मचारिणी, ब्रह्मचारिणीमा जब आफू त्यो ब्रह्मचारी, ब्रह्मचर्य भनिन्छ नि, केही कुरा गर्न चाहिँ डिसिप्लिन हुनु, जब गर्भधारण हुन्छ त्यसपछि चाहिँ पहिला जस्तै अथवा आफू एक्लो हुँदाको जस्तो हुँदैन, शारीरिक शरीरमा परिवर्तनहरू आउँछन्, मनमा परिवर्तनहरू आउँछन्, के खान मन लाग्छ, के गर्न मन लाग्छ, शरीर चेन्ज भइरहेको हुन्छ। त्यो बेलामा चाहिँ एउटा ब्रह्मचर्य, एउटा ब्रह्मचारिणीको जस्तो एउटा डिसिप्लिन आवश्यकता हुन्छ, किनभनेदेखि त्यो एउटा नियमितता, आफूलाई शुद्ध होइन, आफूलाई के गर्दा आफूलाई राम्रो हुन्छ, किनभने आफू मात्र भएन, आफूभित्र जीवन छ, आफूभित्र सानो बच्चा छ होइन। त्यसले गर्दा चाहिँ त्यो ब्रह्मचार्य अथवा ब्रह्मचारिणी दोस्रो दिन, नवरात्रिको दोस्रो दिन जस्तै दोस्रो महिनामा गइरहेकोहरूले चाहिँ त्यसरी बुझ्न सक्नुहुन्छ भने तेस्रो महिनामा जाँदा चाहिँ हामीले भन्छौँ भने चन्द्रघण्टा होइन। चन्द्रघण्टा भने जस्तै जब त्यो फर्स्ट ट्राइमेस्टर चाहिँ अलिकति हार्ड टाइम हुन्छ, कति कुरा त्यो फ्लक्चुएट भइरहेको हुन्छ, हर्मोनल चेन्ज भइरहेको हुन्छ, डिस्टर्बेन्स भइरहेको हुन्छ, कतिले त खाना पनि खान नसक्ने हुन्छन्, शरीरले लिन नसक्ने हुन्छ। त्यो बच्चा बसिरहँदा आफ्नो त्यो ठाउँ बनाउँदा चाहिँ त्यतिखेर एउटा चन्द्रघण्टा कहिलेकाहीँ चाहिँ त्यो एउटा शान्ति पनि हुन्छ, आहा भने जस्तो लाग्छ, कहिले चाहिँ ला मैले सकेन कस्तो गाह्रो भन्ने हुन्छ। त्यतिखेर चाहिँ एउटा जसरी माता चन्द्रघण्टाको जस्तो कि एउटा करेज, म सक्छु, अझ अगाडि बढ्न सक्छु भन्ने त्यो सामर्थ्य, त्यो शक्ति, त्यो अन्तर्निहित शक्तिको चाहिँ हामीले त्यो पहिचान गर्नु चाहिँ एकदम जरुरी हुन्छ। त्यस्तै गरेर चाहिँ अब चौथोमा अथवा चाहिँ फोर्थ डेमा चाहिँ हाम्रो कुष्माण्डा हुन्छ। कुष्माण्डा चाहिँ एउटा उज्यालो होइन, एउटा क्रिएटिभिटी। त्यतिखेर जो चौथो महिनामा गइरहनु भएको छ प्रेग्नेन्ट वुमेनहरू अथवा चाहिँ एक्सपेक्टेन्ट मदरहरू, त्यो चौथो महिनामा गर्दा चाहिँ त्यो फर्स्ट ट्राइमेस्टर सकेपछि अलिकति समन भएको हुन्छ, शरीरले पनि अलिकति आफ्नो ठाउँ लिइसकेको हुन्छ, अलिकति केही त्यो मर्निङ सिकनेसहरू अलिक कम भइसकेको हुन्छ र त्यतिखेरमा हुँदा चाहिँ बल्ल अलि ओहो बल्ल सास फेर्न पाएँ, अब अलिअलि खाना पनि रुच्न थाल्यो, अथवा चाहिँ मलाई त्यति बिहान उठ्दा चाहिँ वाकवाकी लागेन, अथवा चाहिँ मलाई त्यो हर्मोनल चेन्जहरू अलिकति समन भइसकेछ, अलिकति उज्यालो देखिने हुन्छ। जसरी चाहिँ कुष्माण्डाको एउटा क्रिएटिभिटी, एउटा लाइट हुन्छ, एउटा उज्यालो भनेको चाहिँ हो म भित्र रहेको सन्तान भनेर आफू पछि त्यो बच्चालाई लिएर एउटा उज्यालोपन आइरहेको हुन्छ। र हामीले त्यो चौथो महिनामा जो प्रेग्नेन्ट वुमेनहरू हुन्छ माता कुष्माण्डा जस्तै सम्झेर चाहिँ आफूलाई चाहिँ त्यतिखेर नै त्यो उज्यालोको लागि अब मसँग भएको जीवनको उज्यालोमा अगाडि कसरी बढ्ने भनेर त्यसरी केयर गर्नु जरुरी छ। भनेपछि पाँचौँमा भएपछि स्कन्द माता, पाँचौँ नवरात्रिको 5 दिन चाहिँ स्कन्द माता, स्कन्द कुमार कार्तिकेय होइन, कृष्ण स्कन्दको माता भनेर चिनिने हरेक माताले आमाले चाहिँ आफ्नो सन्तानको नामले आफू चिनिन चाहन्छ, कसैको माता भनेर चिनिनु। रमाइलो कुरा चाहिँ स्कन्द माताको कुरा गर्दा आज स्कन्द माता भनेर मैले को दिन भनेर भनेको थिएँ मेरो बाबुलाई, मेरो छोरालाई। उसले कस्तो नाम थियो भनेर त स्कन्द भनेको छोरा उसको माता भनेर चिनिने, जसरी म तिम्रो माया भनेर तिम्रो आमा भनेर चिनिँदा I become happy, this is the same day भन्दा उसलाई कस्तो खुसी लाग्यो हामीले बुझाउँदा बुझी हेर्दा। भनेपछि त्यस्तै गरेर स्कन्द माता भनेपछि त्यो पाँचौँ महिनासम्म आइपुग्दा, नवरात्रिको 5 दिन जस्तै गरेर पाँचौँ महिनासम्म आइपुग्दा चाहिँ आफ्नो एउटा ममत्व पलाइसकेको हुन्छ आफ्नो सन्तानको, त्यो आफ्नो गर्भमा भएको सन्तानप्रति, त्यो सन्तानप्रति यति माया भएको हुन्छ कि हामी मध्ये कतिले नाम राख्न थालिसकेको हुन्छौँ, नाम दिएका हुन्छ र उसको मदर म भनेर आफूभित्र चाहिँ एउटा म माता आमा भन्ने भाव आउँछ। भनेपछि जब हाम्रो सन्तान, हाम्रो गर्भमा भएको सन्तान सम्झेर त हामीलाई यति खुसी हुन्छ भनेदेखि हाम्रो अहिले यो नवदुर्गा होइन, हाम्रो माता जगत जननी माता, हामी सबै सन्तान उहाँहरूको भएको भएर कति धेरै त्यो शुभ, कति धेरै आशिष, कति हामी माया र प्रोटेक्सनमा छौँ, त्यो चाहिँ हामीले जहिले पनि सोच्नुपर्छ। अनि त्यसपछि आउँदा चाहिँ नम्बर 6मा पुगे चाहिँ कात्यायनी होइन। कात्यायनी भनेको चाहिँ कहिलेकाहीँ अब एउटा केही गर्न सक्छु साहस अथवा एउटा will power भनिन्छ नि, त्यो कात्यायनीमा चाहिँ एउटा अठोट हुन्छ अरे, केही गर्छु भन्ने हुन्छ अरे। अनि त्यो अब जब हामीहरू चाहिँ अब अहिले आएर छैठौँ महिनामा आइसकेको हुन्छ नि, जो माताहरू छैठौँ महिनामा आइसक्दा चाहिँ ओके अब शरीर पनि अलि स्टेबल भयो, मन पनि अब म माता भन्ने भइसकेँ, सबै भयो, भनेपछि अरू कुरा चेन्जेस भएको छ त अब चाहिँ म मेरो लागि, मेरो बच्चाको लागि र आफ्नो लागि पनि गर्छु भनेर त्यो सेल्फ केयरमा चाहिँ अझ बढी ध्यान दिनुपर्छ छैठौँ महिनामा गएपछि। त्यसपछि गएपछि सातौँ महिनामा अथवा चाहिँ नवरात्रिको सातौँ दिन चाहिँ कालरात्रि। हरेकको जीवनमा चाहिँ एउटा गाह्रो हुन्छ नि, एउटा गाह्रो साह्रो अँध्यारो उज्यालो दुइटै त्यो जीवनको नियमितता हो। त्यसै गरी कालरात्रिमा चाहिँ एउटा त्यो डार्क साइड पनि हुन्छ नि, त्यो एउटा रौद्र रूप, कहिलेकाहीँ क्रोध, कहिलेकाहीँ हुन्छ पीडा, सबै कुरा पनि राखेको हुन्छ भने त्यो पनि आमाको स्वरूप हो। जहिले शान्तै मात्र हुन्छ भन्ने छैन, त्यो एउटा के भन्छ डार्क साइड पनि हुन्छ कहिलेकाहीँ, त्यो एक्सप्रेसन पनि हुन्छ होइन। त्यस्तो पनि आउँदा र फेरि हाम्रो जुन यो प्रेग्नेन्सीको कुरामा मैले सिलसिलामा भनिरहेको छु भनेपछि सातौँ महिनासम्म आइपुग्दा त कहिलेकाहीँ चाहिँ त्यो बेबीभित्र आफू बनिसकेको हुन्छ र कतिजनाले चाहिँ प्रिमेच्योर बेबी पनि बर्थ गर्ने हुन्छ 7 महिनामा, कतिजनाको बच्चा पनि जन्मेको हुन्छ भनेपछि त्यतिखेर चाहिँ त्यो गाह्रोपना 9 महिना बस्नुपर्ने तर 7 महिनामा बेबी भयो भनेदेखि प्रिमेच्योर त हुन्छ, त्यो कालो रात्रि यस्तो गाह्रो हुन्छ, पीडा हुन्छ, तर जीवन त बनिसकेको हुन्छ नि। र जब माताले अब हाम्रो हुन्छ जगतकै जननी माता भन्छौँ होइन, यत्रो नवरात्रिमा छौँ भनेदेखि त्यो कालो रात्रिबाट नै जस्तो गाह्रो परिस्थिति आए पनि this स्याल पास, अर्को नयाँ स्टेप आउँछ, नयाँ दिन आउँछ भनेर भनिन्छ। त्यसो गरेपछि जब त्यो कालो रात्रि सकिन्छ, जब त्यो एकदम इङ्की नाइट सकिन्छ, त्यो गाह्रो रूप सकेपछि त्यसपछि अँध्यारोपछि बिस्तारै उज्यालो आउने गरेर आठौँ दिनमा चाहिँ महागौरी भनिन्छ अथवा आठौँ महिना हुन्छ नि हाम्रो जुन एउटा गर्भमा भइरहँदा आठौँ महिनामा चाहिँ सबै कुरा सकेपछि एक किसिमको शान्ति, एक किसिमको सबै ठिकै त छ, आफू कति उतार चढाव गएको हुन्छ त्यतिखेर शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा थुप्रै उतार चढावहरूबाट भएर थुप्रै परिवर्तनबाट गुज्रिरहेकी हुन्छ आमा, एउटा नारी होइन, एउटा छोरीबाट पत्नी, बुहारी भनेर आमा बन्न गइरहेको हुन्छ भनेदेखि सजिलो छैन।
हरेक फेजबाट गुज्रिरहेको हुन्छ। तर सबैबाट गएपछि जब त्यो आठौँ महिनामा आइपुगेपछि ओहो 9 महिनासम्म ओहो त मेरो बच्चा आउँदैछ, मेरो बेबी आउँदैछ, त्यसपछि सबैबाट गएपछि एक किसिमको शान्त बनाउँछ र महागौरी भनेको चाहिँ त्यो एउटा फर्गिभिङ, शान्त, श्वेत, स्निग्ध त्यो स्वरूप हो, त्यो ब्युटिफुल स्वरूप हो महागौरी भनेपछि। त्यसपछि अन्तिममा आएर नवम नम्बरमा चाहिँ सिद्धिदात्री। जब 9 महिनासम्म नम्बर 9 है, कति धेरै पूर्ण, एउटा पूर्ण नम्बर हो। 9 महिनामा भएपछि त्यो आफूले होल्ड गरिरहेको त्यो बच्चाको चाहिँ जन्म हुने कुरा, सिद्ध हुने कुरा होइन, आफूले खोजेको, रोजेको, भनेको कुरा एउटा पुरा जीवन चाहिँ एउटा तयार भएर दिने बेला, पाउने बेला, आमा हुने बेला भनेपछि त्यो सिद्धिदात्री सबै कुरा चाहिँ म आफैमा हरेक ती नारीहरू, हरेक ती आमाहरू जो चाहिँ आफ्नो गर्भमा गर्भधारण गर्नुभएको छ, चाहे त्यो पहिलो महिना शैलपुत्रीदेखि अथवा चाहिँ अहिले गौरी हुनुहुन्छ, कोही महागौरी हुनुहुन्छ भने कोही चाहिँ सिद्धिदात्री हुनुहुन्छ, त्यो जुनै फेजमा, जुनै महिनामा, 9 महिनामा, जुनै महिनामा तपाईँ हुनुभए पनि यो 9 दिनलाई भनेर जहिले पनि सम्झिहेर्नु कि तपाईँ आफैमा कति पूर्ण हुनुहुन्छ। एउटा जीवन दिन सक्ने होइन, एउटा जीवनलाई एउटा बर्थ दिनु भनेको त that's a big thing, आफै भगवान् भनेपछि यो नवरात्रिको दिन, यो नवमीको दिन चाहिँ सम्पूर्ण ती प्रेग्नेन्ट वुमेनहरूलाई गर्भधारण गर्नुभएको छ, जसको गर्भमा एउटा बालक छ, छोरी छे, सानी छोरी छे अथवा छोरा छ, ती सन्तानलाई क्यारी गरिरहनु भएको त्यो आमाहरूलाई, त्यो प्रेग्नेन्ट वुमेनहरूलाई एकदम नमन गर्न चाहन्छु र उहाँहरूलाई झनै बढी शुभकामना दिन चाहन्छु यो महानवमीको दिनमा। र जब हामीले मेन्टल हेल्थको कुरा गर्छौँ, मानसिक स्वास्थ्यको कुरा गर्छौँ, यतिखेर त उहाँहरूलाई त झनै बढी आवश्यकता छ, किनभने हामी आफैले आफ्नो केयर गर्ने बाहेक आफूसँगै भएको जीवनको पनि, आफूसँगै भएको बच्चाको पनि हामीले उत्तिकै केयर गर्नुपर्ने भएको हुन्छ। र त्यसले गर्दा चाहिँ यतिखेर यहाँहरूले विचार गर्नुपर्ने थोरै एक दुईवटा कुरा भन्न चाहन्छु। त्यो चाहिँ एउटा आफै पनि पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले, आफै पनि आमा भएको हिसाबले चाहिँ सेयर गर्न चाहन्छु कि यतिखेर जुन बेलामा तपाईँहरू प्रेग्नेन्ट हुनुहुन्छ, गर्भिणी हुनुहुन्छ, त्यतिखेर चाहिँ शरीरमा त्यो अनेक हर्मोनहरू चाहिँ बिजी भइरहेको हुन्छ, अनेक काम गरेर आउँछ, कति कुरा निर्माण भइरहेको हुन्छ, चलिरहेको हुन्छ, थपघट भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ त्यो कहिलेकाहीँ त्यो अनुसार चाहिँ कस्तो मुड पनि स्विङ भइरहेको हुन्छ, सेन्सिटिभ, सानो कुराले चित्त दुख्ने, सानो कुराले छुने, आमै यस्तो होला अरे भन्ने त्यो एकदम मुड स्विङ भइरहेको हुन्छ। त्यसले गर्दा त्यो गर्नु नर्मल हो, नर्मल हो। किनभने कतिले भन्दा आमै के भएको, जो पहिलोचोटि आमा बन्दै हुनुहुन्छ थाहा नै हुँदैन कति कुरा, शरीरमा कति त्यो एउटा आँधी हुन्छ नि, एउटा भित्रबाट कति कुरा भएर चाहिँ त्यो बीज रोपिन शैलपुत्री भन्यो नि, त्यो बन्नलाई तयार भएको हुन्छ। त्यो बेलामा भएको त्यो बच्चाले आफ्नो ठाउँ लिन आएको बेलामा त्यो चेन्जेसहरू चाहिँ एकदमै स्वाभाविक हो। त्यतिखेर कहिलेकाहीँ कस्तो गाह्रो हुन्छ मनमा, उतार चढाव त्यस्तोहरू आउँछ भनेदेखि त्यतिखेर के भन्नुहोस्, आमै म त आमा हुँदैछु, it's okay, it is normal भनेर लिनु होला। र त्यसपछि कहिलेकाहीँ अर्को भनिन्छ नि, सबैभन्दा हामीले विचार गर्नुपर्ने कुरा चाहिँ जब हामीले सेल्फ केयरको कुरा गर्छौँ, हामीले जब आफ्नो केयर गर्छौँ नि, सेल्फलाई केयर गर्छौँ, बेबीको केयर गर्नु नै त्यही हो। आफूलाई गर्ने, किनभने आफैभित्र त बेबी छ नि त होइन, तपाईँहरूको भित्र जीवन छ भनेपछि तपाईँले आफूलाई माया गर्नु भनेको तपाईँले भित्र आफ्नो बच्चालाई माया गर्न त्यही बेला सुरु हुन्छ। So self care is a baby care. जसरी अघि ब्रह्मचारिणीको कुरा गऱ्यौँ नि, आफूमा एउटा सर्टेन डिसिप्लिन, मैले चाहिँ मेरो स्वास्थ्यलाई ख्याल गर्नुपर्छ, मैले राम्रो खाना खानुपर्छ, मैले व्यायाम गर्नुपर्छ, अथवा मैले चाहिँ राम्रो शुभ कुराहरू सोच्नुपर्छ, अथवा आफूलाई खुसी हुने कुराहरू गर्नुपर्छ। एउटा ब्रह्मचर्य हुन्छ नि, एउटा ब्रह्मचारिणीको जस्तै भएर एउटा डिसिप्लिन कायम गर्दै जानुपर्छ। अनि तर कहिलेकाहीँ यति हुँदा पनि कस्तो लो फिल हुन्छ, तपाईँ मात्र होइन, जो तपाईँहरू प्रेग्नेन्ट हुन्छ भने सबै दिन एउटै हुँदैन। अरूले हेर्दा ओहो you're pregnant भन्छन्, आमै फर्स्ट बेबी भन्छन्, अरूहरूको एक्साइटमेन्ट बेग्लै हुन्छ। तर तपाईँलाई कहिलेकाहीँ कस्तो लो फिल गर्नुहुन्छ, ला भनेर शरीरले साथ नदिएको जस्तो मनले साथ नदिएको हुन्छ। त्यसो हुनु चाहिँ एकदमै it's very normal, किनभने 1 in every 5 women होइन, उनीहरूले त्यस्तै लो फिल गरिरहेको हुन्छ, किनभने शरीरमा हर्मोनल चेन्ज भइरहेको हुन्छ नि। त्यतिखेर चाहिँ अझ बढी आफूलाई टाइम दिनु आवश्यक छ। अनि तपाईँको जीवनसाथीसँग सेयर गर्न चाहन्छु, आफ्नो प्याटर्न ब्रेक गर्नु, कुनै बेला एकदम लो भयो भने कि बिस्तारै हिँड्न जानुहोस्, अथवा आफ्नो साथी छ भने कुरा गर्नुहोस्, आफ्नो आमा हुन्छ नि, आफ्नो दिदीबहिनी अथवा मिल्ने साथी, जीवनसाथी सेयर गरेर आफू हलुका गर्न हुन खोज्नुहोस्, किनभने त्यो फ्लक्चुएसनहरू आइरहन्छ। अनि त्यस्तो भएको बेलामा चाहिँ कोहीसँग पोख्दा, कोहीसँग सेयर गर्दा चाहिँ जोसँग सेयर गर्दा हलुका हुन्छ त्यो चाहिँ गर्ने गर्नुहोस् होइन। अनि कति कुरामा चाहिँ तपाईँको त्यो ब्रेन चेन्ज भइरहेको हुन्छ। हामीलाई भन्छ एउटा हामीले जब न्युरोप्लास्टिसिटी भनेर कुरा गर्छौँ, बच्चाको ब्रेन डेभलप भएको सँगै बच्चाको शरीर शारीरिक भित्रबाट एउटा सानो बेबी, एउटा सानो भ्रूण त्यसबाट चाहिँ बढ्दै गएको जस्तो गरी हाम्रो पनि मनमा, तपाईँहरूको पनि मानसिकतामा चेन्जेस भइरहेको हुन्छ। र त्यही भएर चाहिँ त्यतिखेर चाहिँ आफूलाई हेल्प हुने कुराहरू, आफूलाई चाहिँ सोच्दा जो कुराहरूले चाहिँ अलिकति पोजिटिभिटी हुन्छ, जस्तो रङ न्युजहरू, त्यस्तो डरलाग्दो कुराहरू त्यस्तोहरू नसुन्ने होइन। त्यो एउटा आफूले माइन्ड चेन्ज भइरहेकोमा चाहिँ जता लगिन्छ माइन्ड त्यतै त्यतै जान्छ होइन, एउटा खोला जस्तै हो भनेपछि शुभ कुराहरूमा अथवा जे कुराले तपाईँलाई आनन्द दिन्छ, शान्ति दिन्छ, एउटा चाहिँ कहिलेकाहीँ आध्यात्मले त्योमा भयो अथवा ध्यानले भयो अथवा मिठो म्युजिकले अथवा जे कुराले तपाईँलाई आनन्द दिन्छ नि, किनभने तपाईँले त अहिले छानी छानी आफ्नो बच्चाको लागि हालिरहनु भएको हुन्छ र तपाईँले जे खानुहुन्छ, जे गर्नुहुन्छ त्यसको कुरा चाहिँ तपाईँभित्र भएको जीवनलाई नै परिरहेको हुन्छ। त्यसले गर्दा त्यो आवश्यकता छ। अनि अर्को जब औषधिको कुरा आउँछ, खानेकुरा आउँछ, आफ्नो केयर गर्ने कुरा आउँछ, Laughter is the best medicine भनिन्छ। तपाईँ हाँस्नु, खुसी हुनु, जति तपाईँ खुसी हुनुभयो भने तपाईँको त्यो बेबीमा चाहिँ भित्रबाट नै उसमा चाहिँ पनि पोजिटिभिटी आउँछ भनेर भन्छ। किनभने खुसी भएको ह्याप्पी मदरको चाहिँ ह्याप्पी चाइल्ड हुन्छ भनिन्छ र त्यो चाहिँ एकदमै धेरै आवश्यक छ। त्यसको साथसाथै चाहिँ हामीले हाँस्नलाई, खुसी हुनलाई चाहिँ कहिलेकाहीँ जीवनमा त्यो कहिलेकाहीँ चेन्जेस भने नि कुनै बेलामा लो फिल गरेको हुन्छ, कुनै बेला हुँदैन भनेपछि त्यस्तो कुराहरूमा चाहिँ हामीले कहिलेकाहीँ जब तपाईँहरूले चाहिँ अझ बढी शारीरिक त्यो व्यायाममा अथवा चाहिँ चाहे हिँड्ने नै कुरा होइन, जति जिउ चलायो, पहिला हाम्रो आमाहरूले भन्नुहुन्थ्यो नि, जति जिउ चलायो यतिखेर बेबी त्यति नै सजिलो हुन्छ भन्नुहुन्थ्यो। र साँच्चीकै त्यो एउटा व्यायाम भन्ने कुरा त हामी सबैलाई चाहिने कुरा हो। भनेपछि हाम्रो त्यो जिउ चलाइरहँदा, हिँड्दा अथवा जे सकिन्छ योगा, एक्सर्साइज जे गर्न सकिन्छ हाम्रो बट आफ्नो शरीरले ह्यान्डल गर्ने जति गऱ्यो भने चाहिँ त्यसले एउटा फ्लेक्सिबिलिटी, त्यसले एउटा लचक दिन्छ र त्यो प्रेग्नेन्सी पिरियडमा मात्र होइन, पछि त्यो चाइल्ड बर्थमा पनि त्यसले चाहिँ सजिलो गर्छ। र त्यसको साथसाथ चाहिँ हाम्रो चाहिँ अहिले एउटा सबैभन्दा त हामीले कुरा त सम्झिहाल्यौँ होइन, सबै कुरा भन्दा भन्दै चाहिँ हाम्रो निन्द्राको कुरा चाहिँ धेरै आइरहेको हुन्छ। Those who are pregnant they may not get like enough sleep होइन, पुरा निन्द्रा नपरेको हुन्छ, यता पल्टिँदा उता पल्टिँदा नआएको हुन्छ, शरीरमा पनि चेन्ज भइरहेको हुन्छ नि त। झन् झन् त्यो बच्चा बढ्दै गएपछि, पेट बढ्दै गएपछि झन् अप्ठ्यारो हुन्छ, पोस्चरहरू अप्ठ्यारो हुन्छ भनेदेखि। तर निन्द्रामा चाहिँ एकदमै निन्द्रा पुऱ्याउन आवश्यक छ, किनभने त्यतिखेर चाहिँ सबै सेल्सहरू अझ बनिरहेको हुन्छ। झन् अहिले त बेबीको लागि पनि बन्नुपर्ने भयो, त्यही भएर पहिला सकेसम्म हामीले यो डिजिटल कुराहरू भनौँ न, फोनहरू हेर्नलाई कम गर्ने, अलि पहिलादेखि नै अलिकति जिउलाई कस्तो त्यो लल गरे हुन्छ नि, अलिकति मध्यम पारेर हामीले माया गर्दै बिस्तारो हलुकासँग गरेर सुताउनलाई ट्राई गर्ने र निन्द्रा चाहिँ जति भयो त्यति नै हेल्प हुन्छ। र त्यस्तै गरेर अर्को चाहिँ हाम्रो एङ्जाइटी हुन्छ, कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ ला के भएको होला, मलाई यस्तो भयो, हामीलाई थाहा हुँदैन, कति कुराहरू थाहा हुँदैन, अनिखेरि मेरो शरीरमा के भइरहेछ, मनमा के भइरहेको छ भन्ने कुराहरूले चाहिँ अरूले त्यस्तो पो होला कि मेरो बच्चा कस्तो हुन्छ होला, मलाई के भइरहेछ भनेपछि कहिलेकाहीँ नेगेटिभिटी सोचिरहँदा सोचिरहँदा चाहिँ त्यसले के हुन्छ भनेदेखि भित्रभित्र त्यसले चाहिँ अझ बढी स्ट्रेस, अझ बढी निन्द्रा नपर्ने हुन्छ भनेदेखि सोच्नु कि जब हाम्रो जगत जननी माता पनि नेत्र महानवमी जब यत्रो भगवान्ले अथवा चाहिँ हामी यत्रो दशहराको कुरा गर्दैछौँ, नवमीको कुरा गर्दैछौँ भनेपछि जब त्यो माताले हाम्रो जसरी केयर गर्नुभएको छ, हामीले जसरी पूजा गर्छौँ भने हामी आफैलाई आफ्नो शरीरलाई चाहिँ त्यो एउटा मन्दिर सम्झेर जब हामीले राम्रो शुद्ध कुराहरू मात्र चलाउँछौँ, राम्रो कुराहरू मात्र त्यसमा हाल्छौँ र नराम्रो कुराहरूलाई जब पस्न दिँदैनौँ भने त्यसले आफै बिस्तारै एक किसिमको सहजता, शान्ति, आनन्द थप्दै जान्छ। र खानाको त कुरै छैन, फुड अर्को आउँछ, किनभने जे कुरा हामीले प्रसादको रूपमा अथवा नैवेद्यको रूपमा भगवान्लाई चढाउँदा सबैभन्दा मिठो, सबभन्दा चोखो भनेर चढाउँछौँ नि, त्यस्तै कुरा चाहिँ आफैभित्र, किनभने तपाईँको शरीर जो प्रेग्नेन्ट वुमेन तपाईँहरूको शरीर एउटा मन्दिर हो, त्यसभित्र सानो भगवान् बसिरहेको हुन्छ, एउटा जीवन बसिरहेको हुन्छ। त्यसले गर्दा चाहिँ मिठो कुरा, चोखो कुरा, शुद्ध कुरा, बाहिरको जङ्क फुडहरू त्यस्तो होइन, त्यस्तो कुराहरू चाहिँ जेले आफूलाई मात्र होइन आफ्नो बच्चालाई राम्रो गर्छ त्यस्तो कुराहरू चाहिँ सेवन गर्नुपर्छ, खानुपर्छ। र त्यसबाहेक चाहिँ तपाईँहरू आफ्नो जुन सर्कलमा बस्दा, जोसँग कुरा गर्दा, जसरी बस्दा चाहिँ तपाईँलाई भित्र।
भित्रदेखि एउटा शीतलता आउँछ नि, हामीले त्यो छानी छानिकन त्यो एउटा कति मह बनाउँदा चाहिँ जसरी कति धेरै फुल फुल छानेर त्यसको सबभन्दा प्योरिटी, त्यो बेस्ट अफ त्यसको कर्ण होइन, पराग सङ्कलन गरेको हुन्छ नि, त्यस्तै गरी चाहिँ हाम्रो बच्चा, हाम्रो पेटमा भएको बच्चाको लागि चाहिँ हामीले त्यस्तै मायाले केयर गरेर, चाहे त्यो खानेकुरा होस्, चाहे सोच्ने कुरा होस्, पढ्ने कुरा होस् र जे कुरा हामीले चाहिँ आफूलाई मैले यसो गर्दा मेरो लागि मात्र होइन, मेरो सन्तानको लागि पनि हुन्छ भनेर सोचेर आफ्नो डबल केयर गरिन्छ नि, त्यो सेल्फ केयरले गर्दा, त्यस्तो सेल्फ केयर गर्यो भने चाहिँ तपाईँको मात्र होइन, तपाईँबाट जन्मिने त्यो एउटा जीवन, त्यो बेबी, त्यो बच्चा, उसले पनि यस्तो सुन्दर संसारमा आउँदा कस्तो हेल्दी भएर आउन सक्छ र त्यसले शारीरिक मात्र नभएर मानसिक स्वास्थ्यमा पनि ठुलो ठुलो एकदमै धेरै सकारात्मकता, त्यसमा त्यो पोजिटिभिटी ल्याउँछ। सबल के अरे स्वास्थ्य चाहिँ एकदमै राम्रो हुन्छ। त्यसले गर्दा आज फेरि पनि यो 2025को महानवमीको दिन ती मदरहरूको लागि, ती प्रेग्नेन्ट वुमेनहरूको लागि र त्यो सुन टु बी मदरहरूलाई, चाहे जुनै महिनामा हुनुहुन्छ, तपाईँ आफ्नो प्रेग्नेन्सी पिरियडको पहिलो महिनामा भर्खरै तपाईँको गर्भमा बच्चा रहेको छ कि अथवा फर्स्ट ट्राइमिस्टर सकाउनु भयो कि चौथो महिनामा हुनुहुन्छ कि पाँचौँ महिनामा, छैटौँ महिनामा अथवा कालरात्रि पिरियडमा जब चाहिँ बच्चा पुरा बनिसक्यो त्यसमा हुनुहुन्छ कि अथवा चाहिँ सबै भएर कुरिरहनु भएको छ, एक महिना बाँकी महागौरीमा हुनुहुन्छ कि अथवा चाहिँ आज हो कि भोलि हो, कहिले बेबी हुने भनेर सिद्धिदात्रीमा कुर्नु भएको छ, तपाईँहरू सबैको यो एउटा गर्भ हुन्छ नि, यो 9 महिनाको यो जर्नी, यो यात्रा चाहिँ एकदमै सफलसँग, सजिलोसँग तपाईँहरूको बालकको जन्म होस् र सानो बेबी, त्यो बेबीलाई, त्यो बेबी होल्ड गर्ने सम्पूर्ण प्रेग्नेन्ट वुमेनहरूलाई, सम्पूर्ण सुन टु बी मदर्सहरूलाई चाहिँ मेरो नमन छ, शुभकामना छ। र यो महानवमीकोमा चाहिँ आफूलाई चिन्नुहोस् कि तपाईँभित्र जुन एउटा शक्ति छ, तपाईँभित्र जुन जीवन छ, त्यसको लागि पनि तपाईँले आफ्नो केयर गर्नु एकदमै धेरै आवश्यक छ। त्यही भएर happy Navami, take a good care of yourself. Thank you.